र अब भने झाँकीको दर्शन गर्ने बेला भएको छ। यो बिचको बाटो सबै खाली गरिदिनु होला र त्यताका बहिनीहरू अझै पछाडि हजुरहरू अलि उता सर्दिनुहोस् त। र अब भने सुन्दर स्वर्ग जाने चाबी नामक सन्देशमूलक नाटकको हामी दर्शन गर्न गइरहेका छौँ। बिचमा कोही पनि नआइदिनु होला। अब बिचमा हिँड्ने काम बन्द गरिदिनु होला। स्वयंसेवक भाइ बहिनी, हाम्रा आयोजक कमिटीका सरहरू, म्याडमहरू, हजुरहरू बिचमा कोही पनि नउभिदिनु होला। राधाकृष्ण भगवानको
ल यता यता यता। राम राम राम, कति मान्छे मिलै मलाई हेर्न आएको त होला नि, होइन? हो। वारी जमुना पारी जमुना, जमुनाको फेर्दैन मन गहना। आहो आहै हुर्रा आहै आहै लडी बढी च्या। के गर्ने? भाँडा धोएर ल्याएको मैले। अब भाँडा सुकाउनु भनेको छ मालिक साहबले, सुकाइयो घाममा छर्लङ्ग पारेर घाँस काटेर ल्याएको छ। मालिक साहबले काम अराएको अराइ हुनुहुन्छ। बाख्रा पाठालाई घाँस हालिदिनु पर्यो, गोरुलाई, भैँसीलाई, गाईलाई। हरे राम हरे कृष्ण। करा ऊ बाख्रा पाठा पनि ल पर्खी पर्खी ल खाऊ बाख्रा पाठा, ल घाँस काटेर ल्याएको छ। ल बुढो गाईहरू खा, ल पठाइदिएर परायो, ल ल पठाइदिएर खा, ल बुढो गाई, ल बुढो गाईहरू खा, ल ल बाख्रा पाठा करायो, ल खा गोटाहरू। हँसिया पनि आएछ यसको बाजे। ल मालिक साहब नेपालगञ्ज जानुभएको छ घरको भाडा उठाउन। कहिले आउनु कहिले आउनु थाहा पत्तो छैन। कहिले घाँस काट्नु भन्छन्, कहिले हलो जोत्नु जा भन्छन्। काम गर्दा त हैरान भइसक्यो म। कति गर्ने काम? अब गएर टङ्ग मालिक साहबको झन् गएर उत्तान टाङ्गाएर सुत्ने हो। उत्तान टाङ्गो सुत्ने त छैन, को छ खै अब यतै होला अब। हरे राम हरे राम। ग्यास्ट्रिक भएको थियो, गाँठो खत्तम भएछ। मालिक साहब त खत्तम भयो, यताबाट सरेर सुत्नु पर्यो होला। ल बल्ल बल्ल सुत्न पायो, काम गरेर अरू थाकेर आएको। ल ल, बाटो छोड, बाटो छोड। काजी साहब आएको थाहा छैन, बाटो छोड है। ए दिदी, बाटो छोड न हौ। ए तेरे, कान पनि नसुन्ने रहेछ कि क्या? बाटो छोड भने हल्ला गरेको बाटो छोड्ने। काठमाडौँबाट टन्न भाडा उठाएर आएको छु। काठमाडौँमा मात्रै तिनवटा घर छ। कुन कुन घर छ भन्दाखेरि एउटा गट्ठा घर छ, एउटा माइती घर छ, एउटा घन्टा घर छ। तिनवटा घरबाट मजाले भाडा उठाउँदै नेपालगञ्जबाट भाडा उठाउँदै कोलपुरमा ड्याममा ब्याङ्कमा पैसा राखेर आएको छु। हजुर, ए सन्चै हो। अनि अब कोलपुरसम्म त आएँ, लौ न बाबु भुटो जानु पर्यो भनेको, अब बाबिया चोरसम्म बाबीबा चोरसम्म चाहिँ जान्छ भनेर भन्ने। अब लौ न त भनेर लौ न, भाडा कति हो भनेको, अब 500 रुपियाँ भन्छ। 500 रुपियाँ तिरेर म हिँड्छु। अब चढिहाल्यो, बल्ल बल्ल उठेर त आएँ, 300 रुपियाँ दिएँ। म पनि के कम छु र? अब बाबिया चोरबाट कति भनेको 150-200 रुपियाँ, त्यसलाई 150-200 रुपियाँ दिन्छु। हिँड्दै हिँड्दै आएँ। अब लौ न त, अब यसो भोक लाग्यो, अब कोलपुरतिर अलिक भोक भोक पनि लाग्यो, यसो चिया खानु पर्यो भनेर यसो सोधेको, साउनी चियाको कति भनेको, 30 रुपियाँ अरे। 30 रुपियाँ तिरेर काजी साहुले चिया खान्छ। चट खाँदै खाँदै गएर बरु कलको पानी घट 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 पिएर आएको। के गर्नु, आइपुग्यो घर पनि। राम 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 राम, हेर त यो भाँडाहरू, मलाई ससुराली दिएको दाइजो, यो बिर्खे कहाँ गएछ? ए बिर्खे, ल हेर मेरो ओछ्यानमा सुतिरहेको रहेछ। ए बिर्खे, हजुर तँलाई के गरेर राखेको यो भाँडाहरू
सुकाएको घाममा
यसरी सुकाउँछ?
कसरी सुकाउनु?
तँलाई उठा, छिटो उठा। मलाई ससुराले दिएको दाइजो हेर त, यसरी लम्पसार पारेर राखेछ अहिले, यसको बुद्धि नै छैन क्या, आज मात्रै जानेछ।
हस्
काम गर्ने उल्टो उल्टो काम गर्छ, कहीँ नभएको।
मालिक साहब, यो कहाँ राख्नु?
अब राख्ने ठाउँ पनि देखिन, मेरो टाउकोमा राख, टाउकोमा राख भने तैँले त्यत्रो घर, यत्रो दरबार, यत्रो घर दिएको छैन,
देखिन मालिक, टाउको राखेको कहाँ राख्नु?
तैँले रिसाउनु पो टाउकोमा राखे।
बुझिनँ क्या त्यसो भए।
तँलाई काम लाग्ने छैन, खाने यति खान्छ। ल आसनको व्यवस्था गर काशी साहबलाई।
हस् बस्नुहोस् मालिक।
यहाँ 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 आइज नि त, यहाँ आइज,
भुइँचालो आएको मालिक
यहाँ आइज, यहाँ आइज, पक्न पक्न बोकेर बोकेर। ल
भयो मालिक,
खोइ कुर्सी खोइ,
त उड्दै मालिक, उड्दो रहेछ कुर्सी त।
तँलाई बस बस आफै बस्छु, यसको भर छैन, त्यसलाई बस्छ।
मालिक साहब भाडा उठाएर आउनु
ए टन्न टन्न भाडा उठाएर आएँ, हेर बिर्खे काठमाडौँबाट पनि भाडा उठाएँ, अब यता कोलपुरतिर नेपालगञ्जतिर सबै सटलको भाडा उठाएर अब ब्याङ्कमा राखेर आएको छु।
टन्नै। हजुर हो मालिक। ओहो
अब हेर सुर्खेतबाट पनि 5-6वटा गाडी कुदेकै छ क्यारे, हेर अब त्यहाँबाट पैसा झरेको झरेकै छ, यता पनि उठाएको उठाएकै छ, ब्याङ्कमा टन्न राखेर आएको छु।
कुदा छ हो त, हो मालिक।
त्यही भएर बिर्खे हेर मैले बजारमा चिया पनि खाएन, अब 30 रुपियाँ अरे, त्यसको 30 रुपियाँ म तिरेर खान्छु त।
हजुर तिर्दैन मेरो मालिकले।
अनि हेर मलाई साह्रो भोक लागेको छ, डम्म एक गिलास चिया बनाएर लिएर आयो त बाबु त।
हस्
ल त
चिया त भने के गर्नु? मालिक साहब
भन भन।
ग्यास रहेन रहेछ त।
ए ग्यास सकेछ, त्यो ग्यासलाई उल्टा पारेर बाल त अलिक हल्लाएर बाल क्या पाँच।
ए
फेरि यतिखेर फेरि ग्यास सकेछ।
चिनी पनि रहेन रहेछ मालिक। चिनी
ए त्यो डब्बालाई पखाल पुखाल पारेर हाल्न हाल भएको छ तेरिका।
हर्दी पनि हाल्नु पर्यो मालिक।
ए सुकेरी हो र हर्दी हाल्ने?
ए हो
होला बदमास।
मालिक, चिया चिया चिया।
आहा,
झिँगा झिँगा
यो झिङ्गालाई छोड्नु हुँदैन। हेर, यसले मेरो ग्यास खाएको छ, चिनी खाएको छ, चियापत्ती खाएको छ, अनि यसलाई छोड्नु हुन्छ त?
किन मालिक? हुँदैन। मालिक साहब, चिया मिठो छ?
एकदम मिठो छ।
मिठो पनि किन टोयलेटको पानी हालेर लिएर आएको?
तँलाई यत्रो धारा चलिराखेको छ, बिहान उठेर 9 बजेसम्म सुत्छस्, 9 बजे सुत्छ, 9 बजे 9 बजेसम्म सुतिरहेको छ तँलाई।
सरकार छ मालिक पानीको।
9 बजेसम्म त धारा बन्द हुन्छ, 5 बजे उठ्नु पर्यो नि। अब फेरि हेर, त्यो कुरा छोडिदेऊ।
हजुर
हेर, अब त्यहाँ भुटुमा, हजुर भुटुबाट पत्र आएको भन्ने मैले जानकारी प्राप्त गरेको छु।
हजुर,
हेर,
मैले कता कता सुनेको थिएँ मालिक।
टेलिभिजनबाट पनि दिएको रहेछ। अनि हेर, त्यहाँ सिंगारिक महारथी लागेको रहेछ। हेर, त्यहाँ गयो भने फेरि पैसा तिर्नुपर्छ होइन। अब त्यही भएर आफूले त अहिलेसम्म लिने काम मात्रै गरेको छ, हेर, दिने काम गरेको छैन।
दिने काम गरेर छैन,
दान धर्म भनेको अहिलेसम्म गरेको छैन, मुठी खोलेर दान धर्म गरेको छैन, अब पुगिराखेकै छ होइन, कुदेकै छ, भइराखेको छ।
गरौँ न, छैन छैन, गाडी कुदेकै छ हो।
अब बिर्खे हेर, माग्नेहरूको पनि अहिले जताततै बिगबिगी छ, यहाँ पनि आउन सक्छ।
हजुर,
हेर, त्यही भएर विचार गर, आइहाल्यो
हजुर,
भने काजी साहुले भन्नुभएको काजी साहु घर हुनुहुन्न रे भनेर भन्नु।
ए काजी साहबले भन्नुभएको काजी साहब मरो रे भनिदिनु।
उल्टो उल्टो के छ, माग्ने आइहाल्यो भने काजी साहुले भन्नुभएको काजी साहु घर हुनुहुन्न रे भनेर भनिदिनु।
मरो रे भनिदिनु।
तँलाई यति खाना जानेको छ।
ओम नमः शिवाय।
मालिक
ए आयो जस्तो छ,
भिक्षाम देहि।
आयो मालिक,
कता लुको कता लुको कता लुको, आयो आयो आयो।
यता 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 यता
अलख निरञ्जन। खै हाम्रो काजी साहबको घर त यही हो जस्तो लागेको छ मलाई।
यतै हो, यतै
काजी साहब बरु कता जानुभएछ? एकपटक उहाँकै घरमा पुग्नु पर्यो।
यता भित्र आऊ न त, तिमीलाई म सिकाउँछु।
अलख निरञ्जन भिक्षाम देहि।
के त इच्छा
एकछिन एकछिन एकछिन, पर्खिनुहोस् पर्खिनुहोस्। किन हजुर यसरी साधु सन्त आउने बित्तिकै यस्तो व्यवहार गर्नुहुन्छ?
माग्नेहरू मन पर्दैन मलाई,
होइन, म आज विशेष काजी साहबलाई भेट्नका लागि आएको छु, माग्नका लागि आएको छैन म यहाँ।
हो र?
हो,
के गर्न आएको यहाँ?
विशेष आज मैले काजी साहबलाई भेट्नको कारण के छ भन्दा, हजुरहरूलाई लाग्न सक्छ म माग्न आएको भन्ने, तर आज म काजी साहबलाई केही न केही दिन आएको छु विशेष।
अघि भन्नु पर्दैन त, मऱ्यो बुढो।
ल ल,
बिर्खे
हजुर, ठगाउँदैछु बुढोलाई।
गयो। ए
ल मालिक साहब, जोगी गयो गयो गयो।
गयो। ए
किन काजी साहब यसरी आत्तिँदै हुनुहुन्छ हजुर? किन
गयो भन्तिस त आएको छ त, उल्टो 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 लात्तीले नहानेर।
छोडेको मालिक पछि पछि आयो, त्यो भएर देखाइदिएको।
काजी?
के भयो बाबाजी, के भयो, के भयो, हजुरलाई के चाहियो?
नै, हामी आज माग्न आएका छैनौँ काजी साहब।
ए
हजुरको आज विशेष दर्शन गर्ने भनेर म टाढाबाट बरु हजुरलाई म केही न केही यहाँ दिन आएको छु काजी साहब।
धन्न माग्न आउन छ। ए काजी साहुले त दिने काम गरेछैन, लिने काम त गर्छ।
हो, मैले सुनेको थिएँ हजुरको यहाँ लगभग लगभग दुई तिनवटा घर घडेरी, काठमाडौँमा पनि एउटा दुईटा घर र गाडी घोडा अथाह छन्।
अवश्य।
तर काजी साहब, हजुरको मरिसकेपछिको अवस्था के होला भनेर मलाई रातिमा कहिले पनि निद्रा लाग्दैन। त्यही भएर हजुरको मरणपछिको अवस्था सुध्रियोस् भनेर विशेष दान पुण्य धर्म कर्म त अहिलेसम्म गर्नुभएकै छैन, पछि पनि मलाई लाग्छ गर्नुहुन्न दान पुण्य धर्म कर्म भन्ने।
छैन छैन, किन गर्नु पर्यो?
पुगेकै छ हामीलाई।
त्यसैले हजुरको मरिसकेपछिको अवस्था के होला भनेर मलाई अत्यन्तै चिन्ता लागेको छ। तपाईँका लागि मैले स्वर्ग जाने विशेष प्रकारको चाबी लिएर आएको छु काजी साहब।
ओहो, बिना दान बिना धर्म सिधै स्वर्ग।
सिधै छ।
ओहो, ल ल ल, शुभ कार्यमा किन ढिलो बाबा?
के छ?
काजी साहब, यो विशेष यो सियो र धागो, यो विशेष प्रकारको चाबी, यो विभिन्न मन्त्रहरू प्रयोग गरेर अभिमन्त्रण गरेको यो विशेष प्रकारको यो चाबीले स्वर्गको यो ढोका खोल्नेछ काजी साहब। विशेष हजुरको मुक्ति हुनेछ काजी साहब। लिनुहोस् यो स्वर्ग जाने चाबी।
ए सिधै माथि हो।
अब सिधै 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 स्वर्ग पुगिन्छ। अहिलेलाई मन लाग्यो काजी साहब।
अलिकति भिक्षा केही छ भने
कता राख मान्छे आयो।
छिटो गर्नु। ए म दिन्छु, म आफै दिन्छु।
ल
ए ए, त धेरै हुन्छ।
किन काजी साहब, मलाई थोरै दिए नि भइहाल्छ।
ल ल, हजुरले भने जस्तै ल ल जानुहोस्।
ल हुन्छ काजी साहब, म लागेँ है त, फेरि कहिले भेटौँ
ल हस् हस्, अब चाउली खान्छ पुग्दैन, चटनी बनाएर खाऊ ल बुढा, जा चटनी।
ए बिर्गे, हेर, बिना दान बिना धर्म सिधै स्वर्ग, स्वर्ग जाने भयो।
हजुर बिना धर्म स्वर्ग। म यहाँ समातेर आउँछु ल, मालिक साहब खुट्टा समातेर
मेरो खुट्टा समाउँदै आइज, हट नसमा, म भरे स्वर्गमा नपुग्यो भने फेरि।
तब तिम्रो धुने नि फेरि।
हेर बिर्खे, म मऱ्यो भने यो सियो लिएर जान्छु सिधै स्वर्ग।
हजुर तिम्रो खुसी कसरी लाने सियो त्यो?
यो सियो हेर, म मऱ्यो भने यो सियोलाई मुठीमा लिएर बस्छु।
मुठीमा मरिसकेपछि मुठी खोलिहाल्छ नि।
ए हो त है, उसो भए हेर, म मर्ने बेलामा यो गोजीमा हालेर राख्छु, सँगै लिएर जान्छु।
ए भगवान्, कपडा पनि खोलिहाल्छ मालिक, कपडा।
ए हो त है, उसो भए हेर, म यहाँ अघि छालामा उनेर यहाँ यसरी उनेर लिएर जान्छु।
तिम्रो खुसी छ बुढाको।
के गर्नु
मान्छे धेरै धन सम्पत्ति भएपछि दिमाग फुस्किन्छ भने हाम्रो मालिक पनि दिमाग फुस्किन्छ। सियो छालामा उडेर लाने, कसरी लाने?
के भन्न छिटो।
छालामा कसरी उडेर लाने? अब तपाईँ मरिसकेपछि चितामा सुताउँछन्, दागबत्ती दिने मैनी हो होइन? तपाईँको छोराहरू अमेरिका र अस्ट्रेलिया गएका छन्, दागबत्ती दिने मैले हो। अनि चितामा सुताएको गुर्र आगो पारिसकेपछि दन्द छै यसरी पिटेर अनि हड्डी खराब भइहाल्छ। सियो चाहिँ कसरी लाने?
ए हो त है, त्यो बाबाले दिउँसै ठगे जस्तो छ।
मालिक 11 बज्न लागिसक्यो।
छिटो, यति छिटो लिएर गएको छ त्यो टोकीले,
कहाँ मऱ्यो त्यो? खै मेरो मालिकलाई ठग्ने
छिटो लिएर आइज।
बुढो
होला।
बसेर खायो बुढोले निकै भारी रहेछ।
ओहो ओहो काजी साहब, यसरी मलाई किन किन पठाउनु भयो?
मालिक, ए बाबा,
हजुर
मरेपछि यो सियो कसरी लिएर जाने?
हो त
लाँदै सक्दैन, कसरी लिएर जाने?
काजी साहब, हजुर यसरी आत्तिने काम नगर्नुहोस् काजी साहब। हुन त हजुरलाई ढिलै भए पनि आज मलाई लाग्छ केही न केही ज्ञान प्राप्त भएको छ। भनिन्छ धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारे जना श्मशाने देहश्चितायां परलोक मार्गे धर्मानुगो गच्छति जीव एक। हजुरले मसँग धन सम्पत्ति गाडी घोडा हुन त भगवानले हजुरलाई भरिपूर्ण बनाउनु भएको छ। छोरा नातिले पनि अत्यन्तै परिवारमा सुख शैलका साथ बस्नु भएको छ, गाडी घोडा पनि अथाह छन्। काठमाडौँ अनि यहाँ नजिकै त लगभग दुई चारवटा घर घरेली हजुरहरूका धेरै गरगहना धन सम्पत्तिहरू छन्, तर हजुरले ती जति पनि देखिने वस्तुहरू छन् संसारका सबै वस्तुहरू मिथ्या छन्, झुटा छन् र हजुरका जति पनि कुल कुटुम्ब इष्ट मित्र छन् सबै मलाई लाग्छ घाटसम्मका लागि मात्रै हो। र वास्तवमा हामीले मरी लैजाने र जुगौँ जुगसम्म खान मिल्ने र मरिसकेपछि लान मिल्ने सम्पत्ति भनेको पुण्यका कर्महरू गर्नु, सत्कर्मका कर्महरू अगाडि बढाउनु र विशेष दान पुण्यका कर्महरू अगाडि बढाउनु। वास्तवमा यही नै हाम्रो स्वर्ग जाने चाबी हो काजी साहब। हुन त भनिन्छ लक्ष्मीको वाहन उल्लु हो। अलि धन सम्पत्ति धेरै भयो भने मान्छेको अलि बुद्धि भ्रष्ट हुन्छ अरे, किनकि लक्ष्मीको वाहन उल्लु हो, उल्लु जस्तो अलि हुन्छ अरे। तपाईँ जीवनभर घमण्ड गर्नुभयो मसँग गाडी घोडा धन सम्पत्ति छ भनेर, तर हजुरले मरण पछिको अवस्था के हुन्छ भन्ने हजुरले बुझ्नु भएन। त्यसैले सत्कर्मका हातहरू, दानका हातहरू, मठ मन्दिर विद्यालय, विभिन्न परोपकारी संस्थामा, अपाङ्ग अनाथालयमा विशेष दान पुण्य मठ मन्दिर बनाउनका लागि, इतिहास रच्नका लागि लाग्नुहोस्। यो मानव चोलालाई व्यर्थै खेर नफाल्नुहोस्। काजी साहब मरिजाँदा हजुरले यो सानो सियो र धागो त हजुरहरूले लैजान सक्नु हो रहेनछ भने अरू यो सारा धन सम्पत्ति छोरा नाति गाडी घोडाले के गर्नुहुन्छ काजी साहब?
ओहो, बाबाले आज हे बिर्खे साँच्चै नै आँखा खोलिदियो। हेर
मालिक साहब आँखा खुलिया छैन, अब खुल्छ।
होइन, खुलिसक्यो, भित्र मनबाट खुलिसक्यो, खुलेर हुन्छ त।
ए ए मालिक साहब
आज साह्रै नै राम्रो कुरा गर्नुभयो बाबा। हामी अन्धकारमा थिए, अन्धकारमा डुबुल्की मार्दै थिए। बाबाले आज साँच्चै नै आँखा खोलिदियो सियोले गर्दाखेरि। हेर, मेरो यत्रो अथाह सम्पत्ति छ, आखिरीमा मरेर लाँदा त यो सियो पनि लिएर जान नसक्ने रहेछ। त्यही भएर यस्ता दान धर्महरू गर्नुपर्ने रहेछ, कितीहरू नाम लेखाउनु रहेछ, होइन, एम्बुलेन्सहरू किनिदिनु पर्ने रहेछ, यस्तो होइन स्वास्थ्य चौकीहरूमा हामीले दान धर्म गर्नुपर्ने रहेछ, बाटोघाटोमा, मन्दिरमा, होइन, यस्तो अक्षय कोषहरूमा।
हो मालिक,
आहा, बाबाले आज साह्रै नै मेरो मनको कुरा गरिदिनु भयो, आँखा खोलिदिनु भयो बाबा। बाबालाई भिक्षा दिए। वास्तवमा स्वर्गको चाबी भनेको त्यही नै रहेछ।
लिएर जाऊ।
पछिसम्म आफूले
अघि चटनी बनाएर खाऊ, अब जाउली पकाएर खाऊ, जाऊ।
बिर्खे हजुर हेर, अब त्यहाँ भैरव मन्दिरमा हामीले पनि जानुपर्छ। हेर, हामीले शिलालेखमा नाउँ लेख्नुपर्छ, आफ्नो नाउँ राख्नुपर्छ।
जानुपर्छ मालिक, लेख्नुपर्छ। कति
हाम्रो नाति पलातीहरूले त्यहाँ अवश्य पनि शिलालेखहरूमा हेर्छ, एक नम्बरमा देख्नु हो काजी साहु भनेर, फल्ना हो मेरो बाजे भनेर रमाउँछन् क्या हेर।
हो मालिक?
त्यही भएर हेर बिर्खे, मैले अब त्यहाँ गएर 1,01,111 हालिदिन्छु ल हेर।
ताली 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 ताली। साहबले दिनै खोज्नुहुन्छ मालिक। अब मेरो नाममा कति दिनु मालिक?
अब तेरो नाउँबाट पनि हेर, अब 21,000 कसले हालेको भन्ने सुनेछु, तैँले पनि टप्न त हल्का होइन, 22,222 ल।
हजुर। मालिक साहब मेरो बिहे चाहिँ कहिले गरिदिनु मालिक?
ए तेरो बिहे भुसुक्कै बिर्सेको, अब तेरो बिहे यसो ठ्याक्क टुक्क हेर्दाखेरि बिहे चाहिँ तेरो ठ्याक्कै यो कार्तिकको 35 गते ठ्याक्कै तेरो बिहे। ल
ल ल, गुरुको हातमा टिको माऱ्यो, नाच्नु
ल ल
ल।
ल आइज बिर्खे, नाच
राधा कृष्ण भगवानको हरि दान गर मन खोली हेर, दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर।